तपाईहरुले धान रोपेको, कोदो रोपेको देख्नु भएको थियो होला, तर आज हामी तपाईलाई कपाल रोपेको देखाउनेछौँ।
ब्याक साइडबाट यहाँबाट जहाँ जहाँ शरीरमा बाल हुन्छ त्यहाँबाट ल्याएर त्यो जहाँनिर खाली हुन्छ त्यो जग्गामा लगाइन्छ।
हजुर। ए हजुर हजुर। ए यही हो तपाईँको कपाल रोप्ने ठाउँ हो सर है?
यो लगाउने ठाउँ हो।
हजुर,
30-35 एकैचोटिमा।
एकैचोटि।
हजुर, त्यति हामीसँग इन्तजाम छ, अभाइलेबल छ टेबलहरू।
हजुर, त्यत्रो है। हजुर। ए हजुर हजुर। यहाँ पनि हामी देखाउन चाहन्छौँ, हेर्नुहोस् त यत्रो ठुलो यो उहाँको यो सबैमा त्यही छ सर है?
हजुर, यो सबै चाहिँ नि अब ट्रान्सप्लान्ट। हजुर, सबैमा।
हजुर, यो सबै सब प्रत्येक कोठाहरूमा हजुर त्यो छ।
हजुर, अनि यसपछि माथि गएर रेस्ट गर्ने रुम अलग छ।
हजुर। ए यहाँ कपाल रोपिसकेपछि रेस्ट पनि यहीँ गर्न सकिन्छ।
माथि कोठामा चाहिँ नि सेपरेट रुम छ, प्लस क्यान्टिनको सुविधा छ।
हजुर हजुर हजुर। हजुर
खानापिनाको लागि जो बाहिरबाट आउनु छ, यहाँ रोक्न ठहर्न आउनुहुन्छ, त्यति बेलासम्मलाई खानापिनाको सुविधा पनि यहीँ माथि क्यान्टिन छ।
हजुर हजुर हजुर। दर्शकवृन्द नमस्कार। यति बेला म भारतको चण्डीगढमा आएको छु। तपाईहरुले धान रोपेको, कोदो रोपेको देख्नु भएको थियो होला, तर आज हामी तपाईलाई कपाल रोपेको देखाउनेछौँ। त्यो पनि हाम्रै नेपालीको। हाम्रै नेपालीले विगत लामो समयदेखि भारतको चण्डीगढमा यसरी कपाल प्रतिरोपण गर्ने काम गरिराख्नु भएको छ। सर नमस्कार, हजुरको नाम?
नमस्कार हजुर, नमस्कार। घनश्याम शर्मा।
हजुर, हजुरले यो कति भयो सर यसरी कपाल रोपिराख्नु भएको, यो व्यवसाय गरिराख्नु भएको?
लगभग 12-13 वर्ष भयो।
12-13 वर्ष भयो।
हजुर,
अहिलेसम्म तपाईँले कतिजनाको कपाल रोपिसक्नु भएको छ?
4-5 हजार
4-5 हजार मान्छेको।
मान्छे गरिसक्यो।
हजुर। यो कस्तो प्रक्रिया हुन्छ सर यो कपाल रोप्ने होइन, यो कस्तो कस्तो प्रक्रिया हुन्छ? अलगै कपाल ल्याएर रोपिन्छ कि त्यही मान्छेकै शरीरबाट रोपिन्छ?
यो आफ्नै चाहिँ ब्याक साइडबाट यहाँबाट जहाँ जहाँ शरीरमा बाल हुन्छ त्यहाँबाट ल्याएर त्यो जहाँनिर खाली हुन्छ त्यो जग्गामा लगाइन्छ।
यसको प्रक्रिया? हजुर। ए हजुर हजुर। ए यही हो तपाईँको कपाल रोप्ने ठाउँ हो सर है?
यो लगाउने ठाउँ हो।
हजुर।
आज बिदा भएको हुनाले यहाँ चाहिँ
यो कति कति छ यहाँ तपाईँको यो यस्ता हजुर यो हजुर ओटीहरू 35 है।
यस्तै यस्तै ओटी टेबलहरू हामीसँग 35 छन् यति बेला।
एकसाथै तपाईँले कतिजनाको गर्न सक्नुहुन्छ कपाल रोप्ने काम
30-35 एकैचोटिमा।
एकैचोटि?
हजुर, त्यति हामीसँग इन्तजाम छ, अभाइलेबल छ टेबलहरू।
हजुर, त्यत्रो है। हजुर। ए हजुर हजुर। तपाईँ यो कहिलेदेखि सञ्चालन गर्नुभएको यो यसो कपाल रोप्ने यो काम?
यो 2000 तपाईँको जाने 10-11देखि सुरु गरेको हामीले, र यो ठाउँमा ल्याएर हामीले गरिन्छ र ट्रान्सप्लान्ट गरिन्छ।
हजुर हजुर हजुर
अनि तपाईँको जाने 1-2 दिनपछि घर जान मिल्छ।
हजुर हजुर। एक दुई दिनमै रोपेर सकिन्छ?
सकिन्छ सकिन्छ।
हजुर। त्यो रोप त्यसले जरामा त्यो लाग्छ त्यो एक दुई दिनमै?
हजुर हजुर हजुर, कसैको त थोरै छ भनेपछि एकै दिनमा पनि हुन्छ।
ए हजुर, हुन्छ है। तपाईँको अनुभवमा अब यत्रो वर्षदेखि तपाईँले यो कपाल रोप्ने काम गरिराख्नु भएको छ होइन, तपाईँको अनुभवमा कति कति उमेरको मान्छेहरू यहाँ आउँछन् तपाईँकोमा कपाल रोप्नका लागि?
उमेर हामी अहिलेसम्म अनुभवमा तपाईँको
हजुर।
20 वर्षबाट लिएर 70 तक, 70 वर्षसम्मको मान्छे आएर चाहिँ लगाएर गइसके र त्यति उमेरसम्मको चाहिँ हाम्रो यो ट्रान्सप्लान्ट हुन्छ, हुनसक्छ।
हजुर हजुर हजुर। हजुर। ए हजुर हजुर। हुन्छ है। हजुर हजुर। यो अब हामी तपाईँको अफिसमै गएर हामी कुरा गर्छौँ होइन, यहाँको यहाँ हामीले यो कपाल, हजुर कपाल रोप्ने ठाउँ त हामीले देख्यौँ होइन।
हजुर हजुर
यसो अब ए निकै ठुलो रहेछ होइन, यहाँ पनि रहेछ तपाईँको यो सबै है, यो सबै यहाँ यो सबै ठाउँमा कपाल रोप्ने काम हुन्छ सर है?
हजुर हजुर हजुर
सबै यो ओटीहरू छन् तपाईँका? हजुर। ए यहाँ पनि हामी हेर्नुहोस् त, उहाँले भारतको चण्डीगढमा यत्रो विशाल कपाल रोप्ने व्यवसाय गरिराख्नु भएको छ।
हजुर,
हेर्नुहोस् त, तपाईँको यहाँ नेपालीहरू पनि आउनुहुन्छ कि यहाँ इन्डियाको मात्रै?
धेरै
नेपालीहरूले पनि धेरैले रोपिसक्नु भएको छ?
धेरै धेरै काठमाडौँबाट आउनुभयो, बुटवलबाट आउनुभयो, जनकपुरबाट आउनुभयो, वीरगन्जबाट आउनुभयो, धेरैले गराएर जानुभयो यहाँबाट।
हजुर हजुर। हजुर। ए हजुर। त्यही अब यो तपाईँको यो ठ्याक्कै यहाँको लोकेसन भन्नुपर्दा चण्डीगढमा कुन ठाउँमा छ तपाईँको यो?
यो इन्डियाको चण्डीगढ, चण्डीगढदेखि 35 किलोमिटर अगाडि मोरिन्डा सिटी।
हजुर, मोरिन्डा सिटीमा है। त्यसको लागि हामी यहाँ उहाँको नम्बर पनि राखिदिनेछौँ, यहाँको लोकेसन पनि सबै त्यो नम्बरमा तपाईँ कन्ट्याक्ट गरेर त्यो बुझ्न सक्नुहुन्छ। यो हजुरको बसोबास नै यहीँ गर्नुभएको छ कि नेपालतिर पनि हुनुहुन्छ?
नेपालतिर आउने जाने गरिन्छ, बसोबास हाम्रो मोहालीमा छ।
हजुर, मोहालीमा छ। कति वर्ष भयो तपाईँलाई यहाँ आउनु भएको चण्डीगढमा?
31 इयर भयो।
31 भनेपछि 31 वर्षदेखि यहाँ इन्डियामा बस्नु भएको छ है।
हजुर, राइट राइट राइट।
नेपाल घर कुन ठाउँ तपाईँको?
जिल्ला प्युठान, माण्डवी 2।
हजुर हजुर। अब यहाँ हो, यहाँ पनि हामी देखाउन चाहन्छौँ, हेर्नुहोस् त यत्रो ठुलो यो उहाँको यो सबैमा त्यही छ सर है?
हजुर, यो सबै चाहिँ नि अब ट्रान्सप्लान्ट। हजुर, सबैमा।
हजुर, यो सबै सब प्रत्येक कोठाहरूमा।
हजुर, अनि यसपछि माथि गएर रेस्ट गर्ने रुम अलग छ,
हजुर ए त हजुर। ए यहाँ कपाल रोपिसकेपछि रेस्ट पनि यहीँ गर्न सकिन्छ।
माथि कोठामा चाहिँ नि सेपरेट रुम छ, प्लस क्यान्टिनको सुविधा छ
हजुर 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 हजुर
खानापिनाको लागि। जो बाहिरबाट आउनु छ, यहाँ रोक्न ठहर्न आउनुहुन्छ, त्यति बेलासम्मलाई खानापिनाको सुविधा पनि यहीँ माथि क्यान्टिन छ।
हजुर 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 हजुर। ल अब हामी तपाईँको अफिसमा, तपाईँको कार्यकक्षमा गएर हामी कुराकानी गर्नेछौँ। अब यो कपाल रोप्ने ठाउँ त हामीले देखिसक्यौँ होइन, हाम्रो दर्शकहरूले पनि देखिसक्नुभयो। अब हामी तपाईँको अफिसमा गएर कुरा गर्नेछौँ। सर, अब हामीले यहाँ तपाईँको यो कपाल रोप्ने ठाउँ त देख्यौँ होइन। अब यो भिडियो हेरेर हाम्रो नेपालीहरू यहाँ तपाईँकोमा कपाल रोप्न आउन चाहनुभयो भने उहाँहरूको लागि विशेष छुट के रहनेछ र उहाँहरूको लागि के कस्तो खालको तपाईँको सुविधा रहनेछ?
हजुरको यो डिजिटल न्युज नेपाल च्यानलको माध्यमबाट कुनै पनि व्यक्ति नेपालदेखि अनि कहीँ इन्डियादेखि हाम्रो नेपाली साथीभाइ आउनुहुन्छ भनेपछि उहाँलाई जति बिल भन्छ उसमा हामीले 25% छुट गराएर उहाँको काम गराइदिनेछौँ।
हजुर हजुर हजुर। ए तपाईँहरू पनि आउन सक्नुहुन्छ। यदि तपाईँको कपाल झरेको छ, झर्ने समस्या छ, झरेर एकदमै टाक्ला हुनुभएको छ, एकदमै गन्जा हुनुभएको छ भने तपाईँ कपाल रोप्न चाहनुहुन्छ भने तपाईँले धेरै टाढा जानु पर्दैन, नजिकै भारतको चण्डीगढमा उहाँसँग आएर उहाँको यो हस्पिटलमा आएर तपाईँले कपाल रोप्न सक्नुहुन्छ। तपाईँ यो भिडियो हेरेर आउनुहुन्छ भने हामी नम्बर छोडिदिनेछौँ, हाम्रो पनि उहाँ डाक्टर साहबको नम्बर हामी छोडिदिनेछौँ। यो भिडियो हेरेर तपाईँ आउनुभयो भने उहाँले विशेष छुट दिनुहुनेछ। तपाईँहरू आउन चाहनुहुन्छ भने आउन सक्नुहुनेछ। हस् त सर, नमस्कार।
ओके, धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल।